नमस्कार सबैजनालाई। आज असोज 3 संविधान दिवसको दिनमा संविधान सम्बन्धी केही चर्चा गरौँ। संविधान देशको मूल कानुन हो जसले सरकारको स्वरूप निर्धारण गर्दछ भने सरकारी शक्तिको सीमाङ्कन गरी राज्यको काम कारबाहीलाई वैधता प्रदान गर्दछ। संविधानलाई अन्य कानुनको जननी, मदर अफ ल समेत भनेर भनिन्छ। संविधानलाई म्याप अफ the state पनि भनिन्छ। संविधानको महत्व: राज्य र सरकार सञ्चालन गर्न, राज्यका विभिन्न अङ्ग र तहबीच शक्तिको विभाजन गर्न, नागरिकका अधिकार र कर्तव्य निर्धारण गर्न, सरकार र जनताबीचको सम्बन्ध निर्धारण गर्न, कानुनको शासन प्रवर्धन गर्न, अन्य आवश्यकता कानुनको निर्माणको लागि मार्गदर्शन गर्न। त्यसैगरी नेपालको संविधानका मूलभूत विशेषताहरू। संविधान सभाले बनाएको जनताको नामबाट जारी पहिलो संविधान। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित, धारा 2 मा रहेको छ। त्यसैगरी संघीय गणतन्त्रात्मक संविधान, धर्म निरपेक्षता, संसदीय शासन प्रणाली, राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुने। एकात्मक ढाँचाको न्यायपालिका, राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रह गर्न सकिने, धारा 275 मा रहेको छ। नेपालमा हालसम्म 7 वटा संविधान लागू भएका छन्, जुन चाहिँ देहाय बमोजिम रहेको छ। नेपाल सरकार वैधानिक कानुन 2004, यो नेपालको पहिलो लिखित संविधान हो, जस बेलाका प्रधानमन्त्री पद्म शमशेर, जारी मिति विक्रम सम्वत 2004 माघ 13 र यो संविधान विक्रम सम्वत 2005 वैशाख 1 बाट लागू हुने भनिएको थियो, तर लागू भएन। त्यसैगरी नेपालको अन्तरिम शासन विधान 2007, यो नेपालको दोस्रो लिखित संविधान हो, जुन चाहिँ विक्रम सम्वत 2007 चैत्र महिनामा जारी गरिएको थियो, जसमा 2007 को संविधानमा 7वटा भाग, 74 धारा र 4 अनुसूची रहेका थिए। त्यस बेलाका राजा त्रिभुवन थिए भने यो लागू भएको पहिलो संविधान हो। त्यसै गरी तेस्रो नम्बरमा नेपालको अधिराज्यको संविधान 2015, विक्रम सम्वत 2015 फागुन 1 मा राजा महेन्द्रबाट जारी। यसलाई रोयल गिफ्ट टु पिपल पनि भनेर चिनिने संविधान हो। 10 भाग, 77 धारा र 4 अनुसूची रहेको छ। त्यसै गरी चौथो नम्बरमा नेपालको संविधान 2019, 2019 पौष 1 गते तत्कालीन राजा श्री 5 महेन्द्रबाट जारी भएको संविधान हो, जसमा 20 भाग, 97 धारा र 6 अनुसूचीहरू रहेका छन्। गरी पाँचौं नम्बरमा नेपाल अधिराज्यको संविधान 2047, 2046 सालको जनआन्दोलनको सफलतापछि जारी संविधान हो यो नेपाल अधिराज्यको संविधान 2047। 2047 कार्तिक 23 मा राजा वीरेन्द्रबाट जारी भएको संविधान, जसमा कार्तिक 23 मा जारी भएको संविधानमा 23 भाग, 133 धारा, 3 अनुसूची रहेका छन्। सबैमा 3 3 3 रहेका छन्। 1 1 2 अनि यसरी 3 लेख्ने, अनि त्यसपछि 3, बीचमा दुईटा 3 अनि यहाँ एउटा 3। सम्झिने सूत्र आफै बनाउनु पर्छ सकेसम्म, आफूलाई कसरी सम्झिन्छ। प्रश्न। त्यसै गरी 6 नम्बरमा नेपालको अन्तरिम संविधान 2063, 2062-63 को दोस्रो जनआन्दोलनको परिणामस्वरूप निर्मित संविधान हो यो नेपालको अन्तरिम संविधान 2063। राजनीतिक सहमतिको दस्तावेज यसलाई भनिन्छ, जसमा 25 भाग, 167 धारा र 4 अनुसूची रहेका छन्। सातौं संविधान, जुन चाहिँ हाल चलिरहेको संविधान हो, नेपालको संविधान 2072 भाद्र 30 गते संविधान सभाको भारी बहुमतबाट पारित संविधान। उपस्थित संख्या 532 मध्ये 507 सभासदले संविधानको पक्षमा र 25 सभासदले विपक्षमा मतदान गरेका, जुन चाहिँ 2072 असोज 3 बाट लागू गरिएको छ र आज असोज 3 संविधान दिवस पनि मनाउन थालिएको हो।
जसमा 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। यो चाहिँ संविधानको बेसिक नोट हो, जुन चाहिँ सबैले जान्नु पर्दछ बेसिक कुराहरू। यसपछि यसको भित्रभित्र पार्ट, फिचर्स अनि अरू ऐन कानुनहरू पढ्नु पर्दछ। अरू संविधानमा रहेको व्यवस्थाहरू पढ्नुपर्ने हुन्छ। हस् त, आजलाई धन्यवाद।